बर्षायाम सुरु भएसँगै कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 3 बलचौरमा रहेको बादी समुदायका घर डुबानमा परेका छन्। जम्मा 171 घरधुरी रहेको उक्त बादी बस्तीमा 12 घर पूर्ण रूपमा डुबानमा परेका हुन्। घर डुबानमा परेपछि उनीहरू आफन्त र छिमेकीको घरमा आश्रय लिएर बस्न बाध्य भएका छन्। केही स्थानीयहरू भने डुबानमा परेका घरभित्र नै बसिरहेका छन्। घरभित्र पानी पसेपछि खाना पकाउन र शौचालय गर्न समेत मुस्किल भएको छ। काठले बनाएको कच्ची सानो घरभित्र ससाना 3 छोराछोरी समाएर बसेकी 33 वर्षीय रिमा बादीको घरमा एक हप्तादेखि चुलो बल्न छोडेको छ। उहाँको खाना पकाउने ठाउँमा पानी भरिएको छ। घरको तल सर्प हिँडिरहेका देखेपछि छोराछोरीलाई एक्लै पनि छोड्न सकेकी छैनन्।
सर्पको डर लाग्छ। अस्ति सर्प यहीँ नै आएको थियो, यहाँ तल आएको थियो, दुईवटा सर्प आएको थियो। मैले राति उहाँ बुवालाई बोलाएर भने बुवा सर्प आएको छ भने बुवाले राति धपाइदिनु भयो, अरूको घरमा गएर सुत भन्नुभयो।
केही महिना अगाडि नजिकै रहेको रानी जमरा कुलरिया नहरमा नुहाउन गएका श्रीमानको डुबेर मृत्यु भए पश्चात रिमा दैनिक ज्याला मजदुरी गरेर बालबालिका पाल्दै आएकी छन्। बस्तीमा पानी पसेदेखि भने रिमाले छोराछोरीलाई छोडेर कतै जान सकेकी छैनन्।
त्यहाँ बाहिर आउँछन्, यति यति पानी पुग्छ। हिजो बाबु मेरो यहाँनिरै खसेको, यहाँ खस्यो। उता म नजिक हुनाले बच्चालाई निकालेँ, नजिक नभइदिएको भए हिजो मेरो बाबु पनि डुबेर मर्थ्यो होला।
यही नहरमा डुबेर गत जेठको महिना श्रीमानको मृत्यु भयो। अहिले मेरो सहारा कोही छैनन्, 3 छोराछोरी पालेर बसेकी छु, रिमा बादीले भनिन्।
घर मेरो पुरै डुबेको छ। यसै नहरमा मेरो बुढा डुब्नुभयो, बित्नुभयो। अनि मेरो तिनवटा बच्चा मात्र छन्, अरू कोही पनि छैन मेरो सहारा।
मेरा ससाना छोराछोरी छन्, यिनलाई छोडेर काममा पनि जान सकेको छैन। पानी परेको समयमा माथिबाट छाना चुन्छ, तलबाट पानी भरिन्छ, रिमाले भनिन्।
घरदेखि पुरा डुबान परिसक्यो, घर चुइनाले पनि त्यस्तै भएको छ। अनि
शान्ता बादीको घर अगाडि पानी भरिएर तलाउ जस्तै देखिन्छ। भान्सामा पुरै पानी भरिएको छ, शौचालय पनि पानीले भरिएको छ। उहाँ भन्नुहुन्छ, हजुर साह्रै दुःख पाइयो, न खाना पकाउने ठाउँ छ न त दिसा पिसाब गर्ने ठाउँ नै। कतिखेर बच्चा पानीमा डुब्ने हुन् भन्ने चिन्ता मात्र छ।
शान्ता। मा पानी परिराखेको छ अनि अर्का घरमा सामान सारेर बस्नुपर्छ। घर दिए भने सरकारले त्यही डुब्न लाग्यो, गर्ने के हो अब? नाला उता नाला यता काटिदिए, नाला पनि फुट्या छ, उतातिर नाला काटिदिए हुन्थ्यो। अब
दाउरा पानीमा डुबेका छन्। हातले दाउरा देखाउँदै स्थानीय गजगीवादी भन्नुहुन्छ, घर त सरकारले बनाइदियो, बर्सातको समयमा यस्तो समस्या छ, न ग्यास किन्ने पैसा छ न त दाउरा बाल्न सक्ने अवस्था छ। घर निर्माण गरेर सरकारले राम्रो काम गरेको छ, तर पानी निकासा समेत बनाइदिएको भए हामी घरभित्र बालबच्चालाई बसाल्न त सक्थ्यौँ।
अब ग्यास बाल्ने पैसा हुन्नन्, आगो बाल्नु भने दाउरा हेर्नु भिजेर दाउरा त्यहाँ छन्, कहाँनिर आगो बालेर बस्ने। एक त भर्खर न यो बनाइदिएका छन् घर, नयाँ घर हो नि, यो पनि संस्थाले बनाइदिएको घर हो सर। अब बनाइदिएको, तर यी यति थोरै छ माथि भरिनु, फेरि पानी आउने यो सर, पानी आएपछि डुबान हुने यो।
आइसकेको थियो भन न माथि
यताबाट हेर्नु सर, यता पनि पानी, यताबाट नालीबाट पनि आउनु लाग्यो, यो नालीबाट पनि आएर हामीलाई बिचमा यस्तो प्रब्लम छ हामीलाई सर।
चेपा चेप।
घर बाहिर बालबच्चा निस्क्यो कि डुब्ने डर छ। शौचालयका सेफ्टी ट्याङ्की पानीले भरिएका छन्। बादी बस्तीका अर्जुन बादी गुनासो गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ, घर पुरै डुबानमा छन्। हामी केही दिनदेखि दैनिक ज्याला मजदुरी गर्न पनि जान सकेका छैनौँ। कसरी बालबच्चा बचाउने, कसरी बिहान साँझको हातमुख जोड्ने?
यो डुबानले गर्दाखेरि मिलेको टोयलेटहरूको सेफ्टी ट्याङ्की जाम छन्, बालबच्चा निक्लिने वातावरणै छैन।
झन्
निक्लियो कि बालबच्चा डुबान हुनेछ, देखिहाल्नुभयो कतिपय बच्चाहरूलाई बचाउनै गाह्रो भइरहेछ यहाँ डुबानले।
हिजो बाबुले बचाएको।
त्योहरू समस्या, खानाको समस्या त भइहाल्यो, न काम गर्न जानलाई सकिन्छ, काम गर्न जाम कतै छोडेर यो बालबालिका डुब्छन् भन्ने डर छ।
उत्तरमा पूर्व पश्चिम महेन्द्र राजमार्ग र दक्षिणमा रानी जमरा कुलरिया नहरको बीचमा रहेको उक्त बस्ती वर्षातको समयमा वर्षेनी डुबानमा पर्ने गरेको छ। बस्तीमा अघिल्लो वर्ष ढल निकास गरिएको भए पनि भरपर्दो नहुँदा बस्तीको केही भाग डुबानमा पर्ने गरेको छ। बस्तीमा रहेका सुकेका रुख यसै वर्षको असार महिनामा काटेपछि हावाहुरीबाट सुरक्षित महसुस गरेका बादी समुदायका स्थानीयले डुबानको मार भने खेप्नु परेको बादी अगुवा रमेश बादी बताउनुहुन्छ।
स्थानीय सरकारले जुन आवासहरू त बनाइदिएको छ, यहाँ धेरै आवासहरू बनाइदिनु भयो, उहाँलाई हामी स्थानीय सरकारलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र 15-16वटा घर यो खल्लाको बिचमै छन्, यी घर बनेका छैनन्। पुनः पनि यी घर चाहिँ तत्कालै स्थानीय सरकारले बनाइदियोस्। र जुन यो नाला छ, हामीले रुख कटिङको बेला चाहिँ रुख त काट्यौँ, एक किसिमको जोखिम त्यो गयो। अर्को किसिमको जोखिम के हो भने जुन यो नालाहरू छ, नालामा पुरै नालाहरू रुख काट्ने क्रममा पुरै भत्काइदिएको छ। यो भत्किएका हामीले कतिपय त बनायौँ है, भत्किएको ठाउँमा बनायौँ, कतिपयहरू त्यस जस्ताको तस्तै भएकोले यो एकदम जोखिममा पर्यो। अहिले चाहिँ पानी निकास हुने ठाउँ कतैबाट नहुनाले यी घरहरूमा धेरै डुबानहरू भयो। यहाँका बालबालिकाहरू पनि बाटोमा आउने जाने क्रममा अनि बालबालिकाहरू पनि के अरे डुबेर मर्ने जोखिम भएकोले
उहाँ भन्नुहुन्छ, सुकेका रुख काट्दा बस्ती त केही सुरक्षित त भयो, तर रुख काट्दा बस्तीमा निर्माण भएको ढल निकास भत्किँदा समस्या भएको हो।
हामीले रुख कटिङको बेला चाहिँ रुख त काट्यौँ, एक किसिमको जोखिम त्यो गयो। अर्को किसिमको जोखिम के हो भने जुन यो नालाहरू छ, नालामा पुरै नालाहरू रुख काट्ने क्रममा पुरै भत्काइदिएको छ।
रुख काट्ने क्रममा नालीमा रुख खस्दा धेरै ठाउँमा नाली भत्केको छ, जसले गर्दा पानीको निकासमा अवरोध भएर बस्तीमा केही घर परेका छन्। बादी बस्तीमा समस्या त धेरै छन्, सबै थोकको समस्या छ, बादी अगुवा रमाबादी भन्नुहुन्छ। अहिलेको प्रमुख समस्या भनेको डुबान हो।
आयो भने एकदम डुबान, यहाँ हिँड्नै सकिँदैन, घुम्नै सकिँदैन। पुरा यो एक तरफ नाली बनेको छ, एक साइडतिर नाली बनेको छैन।
बस्तीमा डुबानले साह्रै समस्या बनाएको बताउँदै रमाबादीले स्थानीय सरकारलाई समस्या समाधानका लागि अनुरोध समेत गर्नुभयो।
स्थानीय सरकारले घर बनाइदियो, यहाँका रुख पनि कटिङ गरिदियो। स्थानीय सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने रुखबाट हामी धेरै जोखिम थियौँ र केही रुख अब काँचा रुख बाँकी छन्, बिस्तारै यो रुख पनि जालान्। अब त्यो भन्दैमा तुरुन्त हुने कुरा पनि भएन। एकदम जोखिम भएको कुरा हामीलाई समस्या समाधान भयो। र म स्थानीय सरकारलाई के भन्न चाहन्छु भने यो एक तर्फको नाली त भयो, एक तर्फको नाली अझै पनि व्यवस्थित भइदिए भए अझै राम्रो हुन्थ्यो भन्ने यहाँका समुदायलाई व्यवस्थित हुन्थ्यो।
उहाँले भन्नुभयो, यो वर्षमा मात्र यसै बस्तीमा 2 बालबालिका सहित 4 जनाले नहरमा डुबेर ज्यान गुमाइसकेका छन्। अझै यो वर्षातमा कतिको ज्यान जाने हो थाहा छैन।
पानी जमरा कुलाले गर्दा धेरैको ज्यान गइसकेको अवस्था छ। बादी समुदायबाट र चौधरी समुदाय पनि धेरै मान्छे बगिसकेको विपत्ता भएको अवस्था छ।
यहाँ डुबानसँगै धेरै समस्या छन्, हामीलाई चिन्ता त छ, रमाले भन्नुभयो। को बालबालिका कतिखेर डुब्ने हो, कसलाई कतिखेर सर्पले डस्ने हो।
हिजो र अस्तिको पानीले गर्दा एकदम हिँड्न घुम्नै गाह्रो भएको थियो, बच्चा लोट्ने डुब्ने अवस्था भएको र दोस्रो कुरा हातमुख जोड्न पनि गाह्रो।
2064 सालदेखि सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका विभिन्न पहाडी जिल्लाबाट सरेर 171 घरधुरी बादी समुदायका कैलालीको लम्कीचुवा नगरपालिका 3 बलचौरमा बस्दै आएका छन्। भूमिहीन समुदायको रूपमा रहेका बादीका परिवारलाई सरकारले अहिले सोही ठाउँमा जग्गा उपलब्ध गराएर 143वटा सुरक्षित आवास घर समेत निर्माण गरिदिएको छ। हाल सो बस्तीमा बस्दै आएका बादी समुदायका 33 घर परिवारका मात्रै सुरक्षित आवास घर निर्माण भएका छन्। उचित ढल निकास नहुँदा सो बस्तीमा बस्दै आएका बादी समुदायले वर्षेनी बाढी र डुबानको मार खेप्नु परेको छ। सामुदायिक रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टेलिभिजनको लागि देवानन्द नेउपाने, लम्की कैलाली।